नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा लोककथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका लोककथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा कथाहरू सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। लागौं आजका कथाहरूतर्फ। आजको भिडियोमा पहिलो कथा रहेको छ जापानी लोककथा बोकुडेन र योद्धा। एका देशमा सुकाहारा बोकुडेन नाम गरेका धेरै उदार व्यक्ति थिए। जिज्ञासु स्वभाव भएका उनमा राम्रो तरबार चलाउने खुबी पनि थियो। उनी संसारका सबै कुरा जान्न मन पराउने गर्दथे। बोकुडेन धेरैजसो आफ्नो घर छोडेर संसार हेर्न बाहिर जाने गर्थे। बाटोमा हिँड्ने अरू मानिसहरू जस्तै उनी सधैँ साधारण लुगाफाटामै हिँड्ने गर्थे। तर एक्लै यात्रा गर्ने व्यक्तिको लागि कतिपय ठाउँहरू खतरनाक भएकोले तिनले आफ्नो तरबार आफ्नो साथमा नै बोक्ने गर्थे। आफ्नो यात्राको क्रममा बोकुडेनले नयाँ ठाउँहरू र बाटोमा भेटेका नयाँ व्यक्तिहरूबाट धेरै कुरा सिक्ने गर्थे। उनी सधैँ नयाँ नयाँ ज्ञान प्राप्त गर्न सधैँ नै उत्सुक रहन्थे। एक यात्राको क्रममा बोकुडेन एउटा ठूलो नदीको किनारमा पुग्छन्। नदीको किनारमा एउटा डुङ्गा थियो। त्यस डुङ्गाको सहायताले यात्रुहरू एक ठाउँबाट अर्को ठाउँमा पुग्ने गर्थे। त्यहाँ उनको साथमा अरू यात्रुहरू पनि टिकट किन्न लाइन लागेर उभिरहेका थिए। बोकुडेन पनि अरू यात्रीहरू जस्तै आफ्नो पालो पर्खिरहेका थिए। तर त्यहाँ एक यस्तो व्यक्ति पनि थिए जसमा धैर्यको कमी थियो। ती व्यक्तिले सबैलाई धकेल्दै र लाइन मिच्दै अगाडि पुग्ने कोसिस गरिरहेका थिए। ती व्यक्ति योद्धा थिए। उनी लाइनमा बसेका अन्य व्यक्तिभन्दा अग्ला पनि थिए अनि उनको टाउको पनि धेरै ठूलो थियो। रिसाउँदै त्यो योद्धाले लाइनमा उभिरहेका एक किसानको काँध समातेर भन्यो, बीचबाट हट्नुहोस्, यो मेरो ठाउँ हो। त्यो योद्धाको व्यवहार देखेर किसान छक्क परे अनि किसानले अटेर गरी उभिरहे। योद्धाले फेरि रिसाउँदै भन्यो, त मेरो ठाउँमा उभिरहेको छस्, यहाँबाट चाँडै हटिहाल। त्यसपछि किसानले भने, त्यो तपाईँको ठाउँ होइन, तपाईँ भर्खर यहाँ आउनु भएको छ, लाइनमा बस्नुहोस्। योद्धाले भने, तिमीले सही भन्यौ, म भर्खरै यहाँ आएको छु, तर म लाइनमा बस्दिन। अब म तिम्रो ठाउँमा उभिन चाहन्छु। किसानले भने, यो त गलत हो, म यहाँ एक घण्टादेखि आफ्नो पालो पर्खिरहेको छु अनि तिमी योद्धा हौ, कानूनको रक्षा गर्नु पर्दैन। सुन, यहाँ मैले बनाएको कानून मात्रै चल्नेछ। योद्धाले भने, तिमीले भने झैँ म एक योद्धा हुँ। के तपाईलाई थाहा छ मसँग एउटा तरबार छ? के तिमीलाई लाग्छ कि म तरबार चलाउन जान्दछु? म यो तरबारबाजी प्रदर्शन गर्न चाहन्छु, त्यो पनि तिम्रो साथमा। तयार छौ? त्यसपछि किसान योद्धाको सामु धेरै झुक्छ, तापनि उसले किसानको बिन्ती सुन्दैन। त्यसपछि किसानले बुझ्छ कि ती योद्धाले उसको कुरा पिटिक्कै मान्ने छैन। अन्तत उसले हार मान्दै भन्यो, मसँग कुनै हतियार छैन र मैले नसोची सबै कुरा भनेछु, मलाई माफ गर्नुहोस् र मेरो ठाउँ लिनुहोस्। ल ठिक छ, योद्धाले भने, अनि तिमीलाई लाइनमा उभिन त्यति नै मनपर्छ भने तिमी सबैभन्दा पछाडि गएर फेरि किन उभिँदैनौ? गरिब किसानसँग अरू कुनै बाटो थिएन, त्यसैले उसले त्यही गर्न पर्यो। सबै टिकट बिकेपछि डुङ्गा यात्राको लागि निस्कियो। खोला तर्दै यात्रीहरूको यात्रा सुरु भयो। त्यस दिन निकै उज्यालो थियो र बोकुडेन राम्रो मौसमको आनन्द लिन उत्सुक थिए। उनले आफ्नो सिटमा बसेर आँखा बन्द गरे। डुङ्गा चलेको केही समय मात्र भएको थियो। यसैबीच ती क्रोधित योद्धा साहसी भई डुङ्गाको टुप्पातिर सर्दै गयो। खै अलि पर सर, उसले नजिकै उभिरहेका किसानलाई भन्यो। तर म यहाँ पहिलादेखि नै उभिरहेको छु, यो मेरो ठाउँ हो, किसानले जवाफ दियो। यसले के फरक पार्छ? योद्धाले सोधे। म यहाँ उभिएर दृश्यको आनन्द लिन चाहन्छु। के तिमीलाई थाहा छैन मसँग तरबार छ? के तिमीलाई लाग्दैन म तरबार चलाउन जान्दछु भनेर? किसानले फेरि पहिले झैँ मुन्टो निहुराउँदै भन्यो, म यो ठाउँमा उभिन चाहन्न, म अर्को ठाउँमा जान्छु। ऊ तुरुन्तै योद्धाबाट टाढा गयो। राम्रो लुगा लगाएका व्यापारीलाई योद्धाको यो व्यवहार पिटिक्कै मन परेन। उनले भने, तपाईँले यो ठिक गर्नु भएन। त्यो सुनेर योद्धा रिसाउँदै उनीतिर अघि बढ्यो र भन्यो, के तिमी मसँग लड्न चाहन्छौ? होइन होइन, व्यापारीले डराउँदै भन्यो, म यस्तो लुगामा लड्न सक्दिन। योद्धाले भन्यो, तिमीले कस्तो लुगा लगाएको भन्ने कुरामा फरक नै पर्दैन। यदि मैले तिमीलाई ससाना टुक्रामा काटे भने नि। व्यापारीले डराउँदै आफ्नो सर्टलाई बलियोसँग समात्यो र भन्यो, मलाई माफ गर्नुहोस्, मैले भनेका शब्दहरूमा मलाई पश्चाताप छ।
फेरि योद्धाले भन्यो, यदि मैले तिम्रो जिब्रो काटिदिएको भए तिमीले मसँग बोल्ने हिम्मत गर्ने थिएनौ। व्यापारी झन डराउँदै आत्तिएर हतार हतारमा त्यहाँबाट भाग्यो। त्यसपछि योद्धाले चर्को स्वरमा भन्यो, तिमीहरू सबै डराएका कुखुरा जस्तै हौ। तिमीहरू सबै आफ्नो सुरक्षित ठाउँमा जाओ। योद्धाको कुरा सुनेर सबै यात्रुहरू योद्धाबाट टाढा जान थाले। अब त्यहाँ केवल बोकुडेन मात्र योद्धाको छेउमा बसिरहेका थिए। उनका आँखा बन्द थिए। उनी पुरै चुपचाप बसिरहेका थिए। योद्धाले आफ्नो तरबार निकालेर हावामा हल्लाउन थाले। उसले तरबारलाई माथि तल बायाँ र दायाँ घुमाउन थाल्यो। उसले तरबारलाई अगाडि पछाडि गर्दै तरबारबाजी सबैलाई देखाउन थाल्यो। तिमीहरू सबै मलाई किन हेरिरहेका छौ? योद्धाले सोधे। कसैलाई केही भन्न मन छ? दुई बालबालिकाले आफ्नो हात उठाए। दुई मध्येको एक बच्चाले सोध्यो, के तपाईले धेरै लडाईँहरू लड्नु भएको छ? योद्धाले टाउको हल्लायो र भन्यो, अनगिन्ती। के तपाई कहिले घाइते हुनुभएको छ? दोस्रो बच्चाले सोध्यो। योद्धाले भने, मैले अरूलाई चोट दिने गर्छु, म आफूलाई चोट लाग्न दिन्न। त्यसैबीच कसैले नाकबाट घुरेको आवाज योद्धाको कानमा पर्यो। योद्धाले रिसाएर वरिपरि हेर्यो। यो आवाज कसले निकालेको हँ? उसले सोध्यो। कसैले जवाफ दिएनन्। चारैतिर फैलिएको त्यो शान्त वातावरणमा योद्धा मात्र क्रोधित थियो। उसले भन्न थाल्यो, मलाई कसले खिल्ली उडाएको हो? म पत्ता लगाउनेछु। त्यो जोसुकै होस्, उसले गरेको कामको सजाय पक्कै पाउनेछ। फेरि कसैको नाकबाट घुरेको आवाज आयो। यसपटक योद्धा सिधा बोकुडेन कहाँ गयो, तर उसलाई केही छिन हेरिरह्यो। सुन तिमी, योद्धाले भन्यो। बोकुडेनका आँखा अझै बन्द थिए। म तिमीसँग कुरा गर्दैछु। योद्धाले बोकुडेनको काँधमा औंलाले खोज्न थाल्यो। बोकुडेनले आँखा खोले र भन्न थाल्यो, मैले धेरै राम्रो सपना देखिरहेको थिएँ। मैले देखेको सपना कसरी समाप्त हुन्छ भन्ने कुरा तपाईले भन्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। योद्धा ठूलो स्वरले हाँस्छ। तिम्रो सपना कसरी टुङ्गिन्छ मलाई केही फरक पर्दैन। तिमी यी सबै किराहरूभन्दा राम्रै देखिन्छौ। मेरो तरवारबाजीको बारेमा के भन्छौ? मलाई माफ गर्नुहोस्, बोकुडेनले भने। के तपाई कुनै खेल चालहरू खेल्दै हुनुहुन्छ? मैले साँच्चै ध्यान दिएको थिइनँ। ल ठिकै छ, अब चाहिँ ध्यान देऊ, योद्धाले भने। त्यसपछि उनले आफ्नो तरवारले केही कलाहरू देखाउन थाले। उनलाई आए जति सबै कला देखाइसकेपछि उनी फेरि बोकुडेन कहाँ गए। अब भन, यो सब देखेर तिमीलाई कस्तो लाग्यो? मेरो प्रतिभाबारे तिम्रो के छ विचार? तपाईको कला धेरै सामान्य रहेछ, बोकुडेनले भने। सामान्य? योद्धा करायो। त्यसो भए किन 100 जना मध्ये एकजनामा पनि यस्तो क्षमता छैन? बोकुडेन यताउता हेर्न थाले। यहाँ 100 जना छैनन्, त्यसैले मैले तपाईको कुरा मान्नै पर्ने भयो। योद्धा बोकुडेनतर्फ हातले इसारा गर्छ, तर तिमी पनि त तरबारबाज हौ। कि यो तरबार सजावटको लागि मात्र लिएका हौ? बोकुडेन उसलाई गम्भीर रूपमा हेरिरहेका थिए। मेरो अभ्यासको कला तिम्रो कलाभन्दा पूर्ण रूपमा फरक छ, किनकि मेरो लक्ष्य अरूलाई हराउनु होइन, तर आफूलाई पराजित हुनबाट जोगाउनु हो, जुन तरबार प्रयोग नगरी लड्नु जस्तै नै हो। योद्धा हाँस्न थाल्यो। मैले यस्तो कुरा पहिले कहिल्यै सुनेको थिएन। के यस्तो कला तिमीलाई केही काम लाग्छ? योद्धाले भने। बोकुडेनले आफ्ना दुवै हात फैलाए र थोरै माथि उठाएर भने, अहिलेसम्म त काम दिइरहेको छ। योद्धा फेरि मूर्छा परेर हाँस्न थाल्यो। म तिम्रो यही तरबारले तरबार बिनाको लडाई हेर्न चाहन्छु। ल ठिक छ, म तयार छु, बोकुडेनले भने। बोकुडेनले तरबारबाजीको लागि कुनै ठाउँ खोज्न थाल्छ। यो डुङ्गामा हाम्रो बीचमा कुनै प्रतिस्पर्धा हुन सक्दैन। हामी सानो डुङ्गामा ऊ त्यो टापुमा जाउँ, हामीसँग त्यहाँ प्रशस्त ठाउँ हुनेछ, बोकुडेनले टापुतर्फ देखाउँदै भन्यो। त्यो कुरामा योद्धा सहमत भयो। अब डुङ्गामा बस्ने अन्य यात्रुले पनि चासो लिन थालिसकेका थिए। बोकुडेन र योद्धा दुवै डुङ्गा चलाएर टापुतर्फ लागे। केही बेरमा बोकुडेन र योद्धा दुवै टापु पुगे। योद्धा हतार हतार डुङ्गाबाट हाम फालेर किनारमा उभिए। उनी प्रतियोगिता सुरु गर्न निकै उत्सुक थिए। उसले तुरुन्तै आफ्नो तरबार हावामा घुमाउन थाले। सूर्यको किरणले उसको तरबार चम्किरहेको थियो। उसको त्यो व्यवहार देखेर डुङ्गामा बसेका सबै यात्रुहरू छक्क परिरहेका थिए। योद्धा वास्तवमा एक भयंकर लडाकु थिए। उनको तरबार बिजुली चम्के जस्तै चम्किरहेको थियो। मेरो सामु कोही टिक्न सक्छ र? वास्तवमा योद्धा आफैले नै यो सबै आफ्नो बारेमा सोचिरहेको थियो। तर उसले एउटा कुरामा ध्यान दिएको थिएन। बोकुडेन उनीसँग टापुमा गएका थिएनन्। उनी अझै डुङ्गामा बसिरहेका थिए। छिटो गर, योद्धाले भने। म यो प्रतियोगितामा धेरै समय बर्बाद गर्न चाहन्न। म तिमीप्रति कुनै दया देखाउने छैन। त्यसको जवाफमा बोकुडेनले प्याडल पानीमा हाले। तिमी कहाँ जाँदैछौ? योद्धा ठूलो स्वरले करायो।
डुङ्गामा बोकुडेनले भने। योद्धा हाँस्न थाल्यो र भन्यो, तर हामीले अझै लडेका छैनौं, के तिमी साँच्चै कायर नै हौ? सुकहारा बोकुडेनमा धेरै क्षमता छ, बोकुडेनले जवाफ दिए। हुन सक्छ ती सबै क्षमता प्रशंसाको योग्य छैनन्, तर मलाई डरपोक भन्न मिल्दैन। डुङ्गामा सवार सबैजना यो देखेर खुसी भए। सुकाहारा बोकुडेन जापानभरिमै सबैभन्दा उत्कृष्ट तरवारबाज थिए। अहंकारी योद्धाको ज्यान बचाउनका लागि त्यस दिन उनीसँग बोकुडेन लडेनन्। तरबार प्रयोग नगरी लड्नु भनिन्छ, बोकुडेनले मुस्कुराउँदै भने। अनि जबसम्म तपाई आफैलाई एक असल योद्धाको साथै एक राम्रो पौडेबाज बनाउनुहुनेछ तबसम्म तपाईले विचार गर्नुहुनेछ कि हामीले तपाईलाई तपाईको पहिलो पाठ सिकाएका छौं। योद्धालाई त्यहाँ छोडेर बोकुडेन र अरू सबैसँग यात्रामा अघि बढ्छन्। यो रहेको थियो बोकुडेन र योद्धा। यो जापानी लोककथा रहेको थियो। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं अर्को लोककथातर्फ। शीर्षक रहेको छ चार उपदेशको कथा। यो लोककथा दन्त्यकथा मालाबाट ललितजङ सिजापतिज्यूले संकलन गर्नुभएको कथा रहेको छ। कथा चार उपदेशको कथा। एका देशमा रामनाथ नाम गरेका दयावान ब्राह्मण रहेछन्। ती ब्राह्मणले आफ्नो भयभरको श्री सम्पत्ति सबै दान धर्म गर्दा गर्दै सिद्धाए। बिहान बेलुकाको गुजारा चलाउन समेत केही बाँकी नराखेर गाउँघरमा भिक्षा मागी ब्राह्मण ब्राह्मणी पेट पाल्ने गर्दथे। एक दिन ब्राह्मणीले यस्तो दुःख सहेर कति निर्वाह गर्ने भन्ने विचार गरी ब्राह्मणलाई देश विदेश गई कुनै उद्योग गरेर धन कमाई ल्याउनुहोस् भनिन्। ब्राह्मणीका कुरा मुनासिब ठहराई ब्राह्मणले भने, हे ब्राह्मणी, तिम्रो कुरा मुनासिब हो कि धन बाख्रा पाटा कि धन लम्बे बाटा भन्दछन्। यसकारण म देश विदेश गई केही धन कमाएर आउनेछु। म नफर्केसम्म आफ्नो जीवन निर्वाह गरिबस। यति भनी खर्चका निमित्त गाउँ छिमेकीसँग 2 रुपैयाँ सापटी गरी हिँडे। जाँदा जाँदा कुनै सहरमा पुगेर यताउति हेर्न लागेका थिए। कुनै पसलमा एउटा पण्डितलाई देखे। त्यसै पसलमा गएर भन्न लागे, रामनाथ त्यसै पसलमा गएर भन्न लागे, तपाई को हुनुहुन्छ? पण्डित, यो मेरो पसल हो, म यस सहरको पण्डित हुँ। रामनाथ, यस पसलमा कुनै चिज देखिँदैन, कुन चिज बेच्नुहुन्छ? पण्डित, यस पसलमा कुनै चिज छैन। जसलाई अर्ती उपदेशको दरकार पर्छ ती मानिस मेरो यस पसलमा आई अर्ती उपदेश किन्दछन्, म बेच्दछु। रामनाथ, कस्ता कस्ता अर्ती उपदेश बेच्नुहुन्छ? पण्डित, 4 आनादेखि 100 रुपियाँसम्मको अर्ती उपदेश बिक्री गर्दछु। रामनाथ, उसो भए 4 आनाको अर्ती उपदेश मलाई पनि दिनुहोस्। पण्डित, हुन्छ, पैसा झिक। रामनाथले 4 आना पैसा झिकी अगाडि राखिदिए। पण्डितले पैसा आफ्नो खल्तीमा राखी जस्तै काम भए पनि परिआएको बखत म यस्तो हुँ, यो काम गर्नु हुँदैन भन्ने मनमा नलिई सो काम गरिहाल्नु भनी चुप रहे। कुरा घत लाग्दो सुनेर फेरि 4 आनाको सुनु भनी रामनाथले पैसा झिकी अगाडि राखिदिए। पैसा खल्तीमा राखी जस्तै आपत परे पनि स्त्रीमा विश्वास नखोल्नु भनी पण्डित चुप भए। रामनाथलाई ती कुराहरू घत लाग्दो भएकोले फेरि 4 आना झिकी अर्को अर्ती उपदेश भन्नुहोस् भने। पण्डितजी पैसा किन छोड्दथे? झट्ट पैसाले गुरु, बाबु, राजा, हाकिम यी चारसँग कहिल्यै पनि झुटो नबोल्नु भनी चुप भए। अर्ती उपदेश किनी रामनाथ बाटो लागे। केही टाढा मात्र पुगेका थिए। त्यस ठाउँमा बेवारिसे मुर्दा फाल्ने मानिस खोजेका रहेछन्। रामनाथलाई देखि यो मुर्दालाई नदीमा गाडेर जाऊ भनी मुर्दा बोकाइदिए। रामनाथ पनि मनमा नै पहिले किनेको अर्ती सम्झी मुर्दा बोकेर नदीतर्फ लागे। नदीमा पुगी मुर्दा गाड्न तयार हुँदा यो मुर्दा बेवारिसे हो, कमरमा केही छ कि भनी छामछुम गर्दा एक थैली फेला पारे। थैली फुकाई हेर्छन् त 500 थान असर्फीदेखि दङ्ग परेर मुर्दालाई गाडी घरतर्फ फर्किए। त्यसै असर्फीबाट जग्गा जमिन जोडी लगानी लगाएर आनन्दसँग बसेका थिए। रामनाथको घर व्यापार राम्रो भएको देखेर चपरचण्ड नाम गरेको भाइको मनमा तर्क वितर्क उठ्यो। हाम्रा दाई अस्तिसम्म खाना नपाउने साह्रै गरिब थिए, आज तिनको घरमा धनको यत्रो चकचकी कसरी भयो बुझ्नु पर्यो भनी आफ्नो स्त्रीलाई बोलाई भन्न लाग्यो, हेर हाम्रा दाजुले यति चाँडो धन कसरी कमाएछन्, कुनै सुराक लगाई बुझ्नु। तिमीसित त भाउजूको मेल छ, सकभर आज भोलिमै बुझ। हुन्छ, सकभर आजै बुझ्नेछु भनी ती चपरचण्डकी स्त्री जेठानीको घरतर्फ गइन्। जेठानी आफ्नो घरमा एक्लै सिंगार पार्न लागेकी रहेछन्। कोठाको ढोकैदेखि दिदीको कपाल आज म बाटिदिन्छु भनी भित्र पसिन्।
देवरानी आएकोदेखि जेठानीले हुन्छ बहिनी, ढुङ्गा खोज्दा देउता नै मिल्यो भने जस्तो भयो। कपाल बाट्न तल्ला घरकी सानीलाई बोलाएकी थिएँ, के कामले अल्झिएर हो कि अहिलेसम्म पनि आइन। भइगयो, तिमी आइपुगिहाल्यौ, राम्ररी बाट है बहिनी भनिन्। जेठानीको दुई चुल्ठी झिकेर कपाल बाट्ने बानी भएकोले एक चुल्ठो बाटिसकेपछि देउरानीले भन्न लागिन्, दिदी आज म केही सोध्दछु, नढाँटिकन भन्नुहोस् है। दिदी भन्छन्, छि बहिनी, तिमी त यस्तै छौ, तिमीलाई आजसम्म मैले कति कुरा ढाँटेको छु र यसो भन्दछु। सोध, मैले जानेको कुरा नढाँटिकन भन्दछु। बहिनी, अरू कुरा होइन, तपाईँका देवर त्यही भएका 4 रोपनीको आयस्तामै दिन बिताउँछन्, अरू धन कमाउने कुनै उद्योग गर्दैनन्। यस निमित्त उनलाई पनि जेठाज्यूको जस्तै धन कमाएर ल्याउने कुरा सिकाउनु पर्यो। जेठाज्यूले कसरी यति चाँडै धन कमाउनु भयो सो कुरा तपाईँलाई थाहा होला, बताइदिनुहोस्। दिदी, सत्य सत्य बहिनी, तिम्रा जेठाज्यूले यसरी धन कमाए भनेर आजसम्म मलाई भन्नुभएको छैन, तर तिमीले सोधिहाल्यौ, भरे तिम्रा जेठाज्यूसँग कुनै युक्तिले सोधेर भोलि भन्नेछु। यतिकैमा जेठानीको सिंगारपटार सकियो। भोलि त अवश्य बताउलिन् भन्ने मनमा लिई चपरचण्डीकी स्त्री आफ्नो घर फर्किन्। रामनाथ पनि बाहिरबाट घरभित्र पसे। बेलुकाको खानपिन सकेपछि दुवैजना कोठामा बसी लगानीको हिसाब गरिरहेका थिए। त्यसै मौकामा ब्राह्मणीले भनिन्, हे प्राणनाथ, तपाईँका पुरुषार्थले हामीहरूको दुःख त भाग्यो, तर तपाईँले हाम्रा निमित्त कस्तो कष्ट उठाई के गरी यति चाँडो यो धन कमाउनुभयो? यो कुरा सुन्न बहुतै इच्छा लागेको छ, आज्ञा होस्। ब्राह्मणीको यो कुरा सुन्नासाथ रामनाथले आफूले किनेको स्त्रीसँग विश्वास नखोल्नु भन्ने दोस्रो अर्थी उपदेश सम्झिए। नभने ब्राह्मणीको मन कुडिने भएकोले ठिक्क पारेर भन्न लागे, प्रिय, मैले धन कमाएको कुरा सुन। म तिमीसँग बिदा भई उत्तर दिशातिर लागे। दिनभरि हिँडेपछि कालो मुढा भन्ने लेकमा पुगे। रात पर्यो अनि मन्दार वृक्ष कुनै विषालु चोप भएको रुखको फेदमा बास बसे। जब बिहान भयो, हिँड्न तयार भएको थिए। त्यही रुखमा बसेका रानीचरी भालीपतिले मानिसको बोलीमा भने, हे मनुवा, तिमी धन खोज्न हिँडेका रहेछौ, किन दुःख पाउँछौ? धन कमाउने युक्ति हामी बताइदिन्छौ, सुन। यसै मन्दार वृक्षको फेदमा ढुङ्गाले हानी चोप निकाल। त्यो चोप भुइँमा नपर्दै हातमा लिएर दुवै आँखाभित्र पस्ने गरी मुखमा दल। जब त्यो चोप आँखामा पस्ला अनि यस लोकमा भएको धेरै गडुवा धन लिएर घर जाऊ। यति भनेर ती रानी चरीहरू उडे। मैले त्यसै गरे। मेरा आँखाभित्र मन्दारको चोप पस्न साथ त्यस लेकमा धेरै गडुवा धन देखे। अहिलेलाई चाहिने जति बोकी ल्याए, पछि चाहियो भने यही युक्ति गरौंला। जुन बखत चाहिएला उसै बखत लिन जाउँला। यो कुरा कसैलाई नभन है भनी सुते। भोलिपल्ट सधैँका झैं खानपिन गरी रामनाथ आफ्ना लेनदेनमा हिँडे। चपरचण्डकी स्त्री कहिले जेठाजु निस्केलान् र जेठानीसँग कुरा फुत्काउला भन्ने मनमा लिएर रामनाथको बाटो हेरिरहेकी थिइन्। रामनाथ बाहिर निस्कन साथ, दिदी, हिजो भनेको कुरा जेठाजुसँग सोध्नु भयो कि भएन भन्दै जेठानीको कोठाभित्र पसिन्। रामनाथकै ब्राह्मणीले पनि, बहिनी, तिमीले भनेको त्यति कुरा पनि बुझ्न नसके तिम्रो काममा के लागुला, तर यो कुरा कसैलाई नभनेस् भनी भन्नुभएको छ। तिमीले पनि देवर नानीलाई मात्र सुटुक्क भन्नु, अरू कसैलाई पनि नभने भनी आफ्ना ब्राह्मणले भनेका कुरा सबै बेली विस्तार लगाइदिए। देवरानी आफ्नो मतलब साध्य भएपछि किन टिक्न सक्थिन्? तुरुन्तै घरमा गएर आफ्नो पति चपरचण्डलाई चाँडै धन कमाउने युक्ति बताई कालोमुढा भन्ने लेकतिर पठाइन्। चपरचण्ड पनि युक्ति बिर्सिएला भनी गायत्री मन्त्र जस्तै सम्झिँदै कालोमुढा लेकमा पुगे। मन्दारको वृक्ष फेला पारी सुनेको युक्ति बमोजिम चोप निकालेर आँखाभित्र पस्ने गरी मुखमा खुबसँग दले। जब मन्दारको चोप आँखाभित्र पसेथ्यो, दुवै आँखा भत भती पोली अन्धो भए। बिचरा चपरचण्ड लेकका अग्लो होचो जमिनमा अन्धो आँखाले कसरी हिँड्न सक्थे? यताउता ठोकर खाई रुन कराउन लागे। नजिक भएका गोठालाहरूले रोएको शब्द सुनेर त्यहाँ गई, किन रुन्छौ, कसले के गर्यो भनी सोधपुछ गर्न लागे। चपरचण्डले रुँदै सबै बेली विस्तार गरिदिए। गोठालालाई दया लागेर घरसम्म डोराइदिए। चपरचण्डको मनमा दाजुको पेचले म यस्तो भएँ भन्ने पर्यो र उसले त्यस दाजुका नाउँमा उजुर नगरी छोड्दिन भनी अदालतमा नालिस दियो। अदालतबाट रामनाथलाई झिकाई केर्न लागे। रामनाथले मनमा 4 आनामा किनेको गुरु, बाबु, राजा, हाकिमसँग कहिल्यै झुटो नबोल्नु भन्ने अर्थी उपदेश सम्झी भन्न लागे, हाकिम साहेब, म बिन्ती गर्दछु, सुन्नुहोस्। पहिले म साह्रै दुखी थिएँ। धन कमाउन देश विदेश लागे। कुनै सहरमा एक पण्डितसँग 4 आनाका दरले यस्तो अर्थी उपदेश किने, जस्तै काम परी आए पनि म यस्तो हुँ भनी नभन्नु, जस्तै आपद परेमा पनि स्त्रीसँग विश्वास नखोल्नु, गुरु, बाबु, राजा, हाकिमसँग कहिल्यै झुटो नबोल्नु। यी तीनवटा अर्ती किनी घरतर्फ फर्कँदा बाटोमा बेबारिसी मुर्दा नदीमा लगी गाड्नलाई मलाई हराए। किनेको अर्ती सम्झेर मैले मन्जुर गरे। मुर्दा बोकी नदीमा लगी गाड्न लाग्दा एक पोको भेटाए। त्यो पोको फोकाई हेर्दा 500 थान असर्फी पाए। मुर्दा गाडी घर फर्की सो कुरा गुपचुप राखी आफ्नो घर व्यवहार चलाई आनन्दसँग बसे। मेरो व्यवहार बदलिएको देखेर उजुरवाला मेरो भाइ चपरचण्डको मनमा डाहा भएछ र के गरी यति चाँडो धन कमाए होलान् भनी मेरी ब्राह्मणीसँग बुझ्न आफ्नी स्वास्नीलाई पठाएछ। मेरो ब्राह्मणीले मसँग के गरी यति चाँडो धन कमाएको हो भनी सोधिन्। मलाई झट्ट स्त्रीलाई कस्तै आपत परेमा पनि विश्वास नखोल्नु भन्ने अर्ती किनेको सम्झना भयो। बठाई गरी कालोमुडा लेकको मन्दार वृक्षको चोप आँखामा लगाई गडन्ता धनदेखि चाहिने जति धन ल्याएको हुँ भन्ने कुरा बताइदिए। सो कुरा मेरी ब्राह्मणीले यस चपरचण्डकी स्त्रीलाई बताइछ। सोही कुराको विश्वास गरी मन्दार वृक्षको चोप आँखामा हाली अन्ध भएछ। अरू मलाई थाहा छैन, जो इन्साफ हुन्छ भनी भयभरको कुरा बेली विस्तार गरी चुप भए। हाकिमले चपरचण्डलाई अगाडि बोलाएर तिम्रो दाजुको विराम केही देखिएन, अर्काको डाहा गर्नेलाई यस्तै हुन्छ भनी रामनाथलाई जिताएर फैसला गरिदिए। यो रहेको थियो लोककथा चार उपदेशको कथा। यो कथा ललितजङ सिजापतिज्यूले दन्तेकथा माला पुस्तकमा संकलन गर्नुभएको लोककथा रहेको थियो। तपाईलाई आजका यी दुईवटा विभिन्न देशका लोककथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।